जति पनि यहाँनिर सफाइकर्मी स्टाफ्सहरू छ, ड्राइभरहरू हुनुहुन्छ अनि अन्य स्टाफहरू हुनुहुन्छ, उहाँको स्यालेरी अहिलेसम्म आफ्नो खातामा पसेको छैन रहेछ। मैले सुन्दाखेरि सायद 3 महिनाको स्यालेरी अहिलेसम्म पसेको छैन। सायद नोभेम्बर भनेपछि त 4 महिना,
नोभेम्बरदेखिको। हजुर, 2024देखिको।
हजुर 4 महिनाको स्यालेरी पसेको छैन रहेछ। अनि यहाँनिर आजको दिनमा एजेन्सीले यो चलाइरहेको छ। अनि एजेन्सीलाई बारम्बार भनेपछि पनि अहिलेसम्म स्यालेरी हालिदिएको छैन। तर आज यो एउटा यो धरना कार्यक्रम पछाडि 1 महिनाको स्यालेरी चाहिँ अहिले हालिदिन्छु, त्यहाँदेखि काम सुरु गरिहाल्नु भनेर चाहिँ उहाँहरूले भन्दै रहेछ। अन्त त्यो 1 महिनाको बदली चाहिँ रहल जति पनि छ त्यो सबै नै स्यालेरी नै हालिदिइहाल्यो भने यो पुरै सकिन्छ। किन भन्दाखेरि अब यहाँनिर नानीहरूको यहाँनिर स्कुलहरू लाग्नु आँटेको छ, फिस छ, अन्य एक्सपेन्सेसहरू हुन्छ होइन, अन्य एक्सपेन्सेसहरू हुन्छ।
सकियो।
अब यो सबै अब समाधान गर्नु सजिलो नै छ, तर गरिदिएको छैन। अन्त यहाँनिर अलिकति यहाँनिर यस्तो धरनाहरू गर्दाखेरि तिमीहरूले झट्टै काम सुरु गर, नत्र भने हाम्रोमा अर्को मान्छे पनि रेडी छ भने यो त थ्रेटनिङ हो नि, यो त थ्रेटनिङ हो।
हजुर, भन्नुहोस्।
यो त तिमीहरूलाई अहिले तिमीहरू काम सुरु गर, नभए तिमीहरूलाई निकाल्छु, अर्को मान्छे हाल्छु।
हजुर,
अन्त यो पहिला पनि यस्तै भएको जहाँसम्म मलाई थाहा छ, त्यतिखेर अर्को एजेन्सी थियो।
भएको
अन्त यहाँ हाम्रो मान्छेहरूलाई चाहिँ यहाँनिर एकदमै यहाँनिर युज मात्रै गर्दैछ, छैन।
युज मात्रै गरेको छु। हजुर,
ल्यायो एउटा ग्रुपको मान्छे, स्टाफहरू ल्यायो, एउटा एजेन्सीले स्यालेरी दिएन, त्यहाँदेखि फेरि त्यो एजेन्सी भागेर अर्को एजेन्सीलाई ल्याउँछ। कसले ल्याउँछ अब त्यो बुझ्नुपर्छ जनताले, ल्याउँछ। त्यहाँदेखि फेरि त्योले पनि यसरी नै हाम्रो मान्छेहरूलाई एकदमै यो एक्सप्लोइट गर्छ। एक्सप्लोइट गरेर फेरि यहाँ काम गरेन भने निकाल्छु अनि अर्को मान्छे ल्याउँछु भन्दैछ। अब यो साह्रो गाह्रोमा यो एजेन्सी पनि भाग्छ, त्यहाँदेखि फेरि हाम्रो मान्छेको त्यो रहल रहल तपाईँको यो स्यालेरी पाउँदैन, त्यहाँदेखि यो कन्टिन्यू हुन्छ सर्कल।
माग्छ।
यसको एकदमै तपाईँको स्थायी समाधान गर्नुभयो भने, स्थायी समाधान गर्नु हो भने चाहिँ यसमा एकदमै झट्टै सरकार पक्षबाट अनि हाम्रो यहाँ जुन चाहिँ वर्तमान जिटिए चलाइरहनेहरू छ, जिटिए पनि छ हाम्रो यहाँ लोकल गभर्मेन्ट, जिटिएको यहाँनिर इन्टरफेरेन्स हुनुपर्छ।
हजुर,
आजको दिनमा किन फोन स्विच अफ छ यहाँनिर?
यस।
फोन स्विच अफ राख्नु हुँदैन नि, मान्छेलाई साह्रो पर्दाखेरि कसरी फोन स्विच अफ राख्नुभएको तपाईँले?
हो त।
अरू बेला यहाँनिर घुम्दै गरेको हुनुहुन्छ, उता घुम्दै गरेको हुनुहुन्छ, कुनै के भयो भन्दा आज यहाँनिर हाम्रो मान्छेहरूलाई, यहाँनिर सबै हाम्रै मान्छे हो, हाम्रै मान्छेलाई साह्रो पर्दाखेरि चाहिँ फोन स्विच अफ, त्यस्तो पनि मिल्दैन नि।
हो हो, पक्का हो।
अब यहाँ चाँडै अब हामी अझै यसको वातावरण के छ, खास कुरा के छ, जडसम्म तयसम्म हामी जाने सोचेको छौँ। गएपछि अब यहाँनिर त यो त हेपाइ हो नि, यो हेपाइ हो।
हेपाइ हो नि। हजुर, हो।
यो सिधा भाषामा भन्नु पऱ्यो भने यो हेपाइ हाम्रो मान्छेलाई एक्सप्लोइट गर्दैछ। चिया बगानमा पनि एक्सप्लोइट, यहाँनिर सहरी क्षेत्रमा पनि यसरी कर्मचारीहरूलाई एक्सप्लोइटेसन चाहिँ कहिले चाहिँ सक्छ? यो दासबस्तको जिन्दगीबाट चाहिँ हामी चाहिँ कहिले चाहिँ उन्मुक्ति हुनु, कहिले चाहिँ उन्मुक्ति हुनु? यहाँनिर अब राम्रोसँगले जतिजनाले पनि यो एजेन्सीलाई पनि म भन्न चाहन्छु, अनि यहाँनिर यो लोकल गभर्मेन्ट हाम्रो जिटिएलाई पनि म भन्न चाहन्छु, झट्टैभन्दा झट्टै तपाईँहरूले यसमा यहाँनिर इन्टरफियर गर्नुहोस्। त्यहाँदेखिको यहाँनिर यसको झट्टै स्थायी समाधान गरिदिनुहोस्। अनि यस्तो बगमखुचे एजेन्सी जसले स्यालेरी धरिदिनु सक्दैन, त्यस्तो एजेन्सीहरू तपाईँले ब्याकडोरबाट घरिघरि नछिराउन सक्नु। यहाँ स्थायी समाधान चाहिन्छ, हो कि होइन? तपाईँले होइन? अब यो एजेन्सी आउँछ, यो एजेन्सीलाई साह्रो पऱ्यो भने भाग्छ, तपाईँको त्यो पुरानो स्यालेरी दिने होइन, अर्को एजेन्सी ब्याकडोरबाट ल्याउँछ, तपाईँलाई यसरी नै एक्सप्लोइट गर्छ, यसरी नै एक्सप्लोइट गर्छ।
टाढै जान्छ। तर हेर्नुहोस्, यस्तो सानो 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 समस्याले दार्जिलिङ एकदमै खतम भइसक्यो। तपाईँ कहिले सोच्नुहुन्छ? तपाईँलाई हामीले धेरै पत्रचार गर्छौँ, धेरै चिजहरू भन्छौँ, तपाईँले केही म आन्सर दिनु हुँदैन। त्यही स्थिति हो यो बहिनीहरू। उहाँले कति खेप भनिसक्यो तपाईँहरूलाई, कति खेप बसिसक्यो तपाईँहरूसँग, तर तपाईँले कहिले पनि सुन्नु हुँदैन। के चाहिँ छ समस्या? बसेर गर्नु पर्यो नि कि तपाईँलाई बङ्गाल सरकारले पत्याउनै नपत्याएको स्थिति हो कि बा? अरू जग्गामा त यस्तो त हामी त देख्दैनौँ त, तर हाम्रो दार्जिलिङमै मात्रै हस्पिटलको त एउटा सानो कुरो भयो, तर दार्जिलिङ क्षेत्रभरि हेर्नुहोस् त तपाईँले, टेटको भन्छ, यो भन्छ, हेर्न त तपाईँको पनि कान पाकिसक्यो होला। तपाईँ एक्लै गर्नु सक्नुहुन्न जस्तो लाग्छ हामीलाई। सक्नुहुन्न भने तपाईँले छोड्नुपर्छ हाम्रो हिसाबमा। सक्नुहुन्छ भने पनि हाम्रो मद्दत चाहिन्छ भने मद्दत दिनुपर्छ। हामी बारम्बार तपाईँलाई टिस्टादेखि लिएर यो धेरै चिजहरू, धेरै चिज, एक एकवटा चिज भनिरहनु म सक्दिनँ, किनभने त्यति विघ्न छ। जुन चाहिँ चिज छ तपाईँलाई एक एकवटा चिज दिन्छ। अहिले हस्पिटलको हामीले कुरा गर्नु पऱ्यो भने यहाँ पुरा समस्या समस्या छ। यहाँ हेर्नुहुन्छ नि, बनिएको भर्खर मात्रै हामीले सुनेको, यो कहाँसम्म साँचो हो साँचो होइन, तर जहाँसम्म मलाई लाग्छ साँचो हो। यत्रो रेनोभेसनहरू भयो, यहाँको छप्परहरू कहाँ गयो? खोलेको छप्परहरू कहाँ गयो? गरिब दुखीको छप्परहरू छैन, त्यहाँ लगाइदिनु पर्ने, तर कसैले लग्यो यहाँबाट छप्परहरू, यहाँबाट बेडहरू लग्यो। तपाईँले कसरी स्क्रैप गराउनु भयो त्यो बेडहरू?
यो छप्परहरू। यस्तो समस्याहरू त यो हस्पिटलभित्र मात्रै होइन, हेर्नुहोस् दार्जिलिङभरि समस्या समस्या भइसक्यो। म कार्यपाललाई अझै पनि अवगत गराउन चाहन्छु, तपाईँले धेरै सिस्टमको कुरा गर्नुहुन्छ, सिस्टम यो यथार्थमा सिस्टम यो हो। हेर्नुहोस् तपाईँले हेर्दै गर्नुहुन्छ, तपाईँले यस्तो खालके सिस्टम दार्जिलिङको लागि बनाउनु सक्नु भएको हो भने प्लिज सक्नुहुन्न, गिभअप गर्नुहोस्। तर यसलाई राम्रो बनाउनु चाहनुहुन्छ भने छिट्टो एउटा जग्गामा बसेर उहाँसँग होस् अनि अरूहरूसँग सल्लाह गरेर यो चिजहरूको निर्भर गर्नुपर्छ भन्ने मेरो सन्देश
जुन चाहिँ यो समस्या अहिले देखा परेको छ, यो समस्या लामो समयदेखिको समस्या जुझिरहेको उहाँहरू, र यो समस्याको समाधान के हल निस्किन सक्छ होला के?
हो। अवश्य यो उहाँको यो समस्याहरूको समाधानको लागि उहाँ बस्नुपर्छ। कहाँ गएर बस्नुपर्छ त्यो त उहाँले खोज्नु पर्यो नि जग्गा। समस्या हुँदैन भन्यो भने उहाँहरूलाई भन्नु पर्यो समस्याको समाधान हुँदैन भनेर। अन्त आएर उहाँहरूको अहिले योपालि 3 महिनाको स्यालेरी पसेको छ एक्जामको टाइममा। म यहाँबाट एकदमै स्कुलहरूलाई पनि अवगत गर्न चाहन्छु, हस्पिटलको मात्रै कुरा होइन, जिटिएभरि कन्टिजेन्टहरूले पनि एउटा पैसा पाएको छैन। अब स्कुलको टाइम आइसक्यो, हाम्रो मान्छेहरूको के गर्छ भन्नुहोस् त, स्कुलले पनि छोड्दैन हामीलाई। त्यसले गर्दा स्कुललाई पनि 2 हात बिन्ती छ, हाम्रो मान्छे धेरै गरिब छ, तपाईँहरूले पनि सोचिदिनुपर्छ। आजको दिनमा यहाँ उहाँहरू त 3 महिनाको पाउनु भएको छैन, यस्तो धेरै छ उहाँहरूकोमा आँट थियो उहाँहरू सिँढीमा बस्नुहुँदैछ, कतिकोमा त हाम्रो आँट पनि छैन। त्यसले गर्दा हाम्रो बिन्ती छ स्कुल प्रशासनलाई पनि, तपाईँहरूले पनि यो चिजमा एकदमै हेरिदिनुपर्छ। हाम्रो मान्छेहरू एकदमै गरिब छ, कति जग्गा कन्सेसन गर्नुपर्छ भने तपाईँहरूले गरिदिएको हुनुपर्छ। त्यसले गर्दा हाम्रो बिन्ती छ। अब यो तपाईँले समस्याको कुरा गर्नुभयो, यो समस्याको पहाड भइसक्यो दार्जिलिङ। यो समस्याको समाधान गर्ने जिम्मेवारी हाम्रो जिटिएले लिएको हो। यो जिटिएले समस्याको समाधान गर्नु सक्छ भने बसेर गर्नु पर्यो, सक्दैन भने छोड्नु।
जति पनि समस्याको कुरा आउँदाखेरि चाहिँ जिटिए को पक्षबाट चाहिँ जिटिए सक्षम छ भन्ने बयानहरू पनि पछिल्लो समयमा धेरैपल्ट देखिसकेको छ र यो जिटिए सक्षम छ भने यो समस्यालाई कसरी हेर्नुहुन्छ?
अब म आफै पनि सभासद हो, म मेरो यो एरिया परेन भने त्यो अर्को हस्पिटल मेरो एरियामा पर्छ, त्यहाँ पुरा धन्दाली काम छ। तर जिटिए सक्षम छ भनेर नै हामी पनि पसेको, हामी पनि दार्जिलिङलाई के गर्न सक्छौँ भनेर। तर म यो यथार्थ कुरा भन्छु, जिटिए सक्षम छैन, जिटिएले केही गर्नै सक्दैन। यो नेतृत्वको फेलियर हो या ममता ब्यानर्जी म्याडमले उहाँहरूलाई तौलिसकिएको छ र त्योहरूलाई जसरी पनि लट्टाउँदा हुन्छ भन्ने खालके हो भनेदेखि चाहिँ त्यसले गर्दाखेरि चाहिँ हाम्रोमा सहुलियतहरू केही हुन आएको हुनसक्छ। तर हामी अझै पनि भन्नु चाहन्छौँ नि त उहाँलाई, हामीले बारम्बार भनेको नि त, सभामा पनि भनेको, तपाईँ एक्लै गर्नु सक्नु हुँदैन भने हामी पनि छौँ तपाईँसँग कलकत्ता जाने, हामी पनि छौँ रिक्वेस्ट गर्ने, कहाँ रिक्वेस्ट गर्नुपर्छ? एटलिस्ट योले गोर्खाहरूको केही आकाङ्क्षा पुरा त हुँदैन होला, तर हामी जाँदाखेरि अलिकति भए पनि यस्तो स्थिति चाहिँ हुँदैन होला, हामी साथ दिन्छौँ भनेको हो नि त बाबालाई। उहाँहरू त्योपट्टि जानु चाहनुहुन्न नि त, उहाँहरूलाई हतार छ कहाँबाट यस्तो राम्रो यो छप्पर चेन्ज गर्यो तर पानी चुन्ने त्यतिकै छ, पहिला पनि त्यतिकै चुन्थ्यो, नयाँ बनायो पनि त्यतिकै छ, बुझ्नु भएन? काहीँ समाधानको म त बाटो देख्दिनँ। त्यसले गर्दाखेरि उहाँहरूले छिटोभन्दा छिटो यो बुझेको राम्रो जस्तो लाग्छ, नत्र भने हाम्रो मान्छे झन् शोषित हुन्छ, यो त आन्दोलित हुन्छ, हामीले चम्काएको छैन तर आन्दोलित हुन्छ। के गर्नु, मान्छे खानु भएन, नानीहरूलाई एजुकेसन दिनु सकेन भने के गर्नुपर्छ भन्नुहोस् त? निक्लिनै पऱ्यो नि रस्तामा।
अब तपाईँ पनि एउटा जिटिए भित्रै अहिलेसम्म तपाईँहरू अपोजिसनमा, तपाईँहरू अहिले जिटिएमा हेर्नु भने स्ट्रङ अपोजिसनमै हुनुहुन्छ। यो विषयलाई लिएर के कलकत्तातर्फ पनि तपाईँहरू केही पत्रचार गर्ने, उहाँहरूलाई यो विषयमा अवगत गराउने के त्यस्तो हुन्छ? किनभने जिटिए सक्षम छैन भनिसकेपछि तपाईँहरूले यसको विषयमा अवगत गराउनु तपाईँहरूको पनि एउटा जिम्मेवारी दायित्व त बन्छ।
हेर्नु हजुर, 100% यसको उत्तरदायी त हाम्रो पनि अवश्य हो, किनभने हामीले पनि मानिसकोबाट भोट लिएको हो। हामी त्यो भोट पाएको हिसाबले हामीले बाकाइदा आफ्नो मानिसको लागि जग्गा जग्गामा काम गर्न सकेन होला, तर जिटिएमा जहाँ पनि हामीले गर्न सक्छौँ, उहाँहरूसँग मिलेर हामी गर्नु रेडी छौँ भनेर भनेको थियो। उहाँहरू हामीलाई लिनु सहमत हुनु भएन, तर कार्यपालक त हाम्रो अध्यक्षले त बारम्बार चिठी लेखेको लेखेको छ नि त। उहाँले एउटा स्पिचबाट भन्नुहुन्छ म च्यालेन्ज एक्सेप्ट गरिरहने फुर्सद छैन मेरो, म च्यालेन्ज पनि दिँदिनँ, च्यालेन्ज पनि लिँदिनँ। तर च्यालेन्ज लिँदैन भने यो समस्या पनि नदियोस् न त, यो समस्याहरू चाहिँ समाधान गरोस् न त, हामी च्यालेन्ज नल्याऊ तर समस्याको समाधान चाहिँ गर्नुहोस् न। तपाईँ आफै खरसाङमा बस्नुहुन्छ, दार्जिलिङ आएर हेर्नुहोस् न कतिको समस्याको थुप्रो बनाइदिनु भयो आफ्नो तपाईँ आइसकेर जिटिएमा आएर कतिको थुप्रो भइसक्यो हाम्रो पहाडमा समस्या। त्यो त मैले भनिरहनु पर्दैन नि, जनसाधारण तपाईँले फोन एक खेप तपाईँको क्यामेरा घुमाएर सोध्नुभयो भने सबैकोबाट यही आन्सर पाउनुहुन्छ नि।
तपाईलाई लग्जरी लिभिङमा स्वागत छ, जहाँ स्टाइल र कम्फर्टको साथमा luxury sofas, designer dining tables, chairs, luxurious bed, mattress, Stylish coffee tables, console tables र प्रिमियम कफी फर्निचर अभाइलेबल छ। तपाईँ आफ्नो घर अपडेट गर्नुहुँदैछ वा सुरुदेखि नै डिजाइन गर्नुहुँदैछ भने तपाईँले सोचेको जस्तै स्टाइलिस र पर्फेक्ट मेल खाने उत्तम प्रडक्ट लग्जरी लिभिङमा पाउनुहुनेछ। सावधानीपूर्वक बनाइएको र टिकाउको लागि निर्मित लग्जरी लिभिङले प्रिमियम क्वालिटी र अनबिटेबल प्राइसको साथ फर्निचरहरू लिएर आएको छ। एक्सपर्ट इन्टेरियर र डिजाइन कन्सल्टेन्सीको सहयोगले सिलगढीमा प्रथम फर्निचर सोरुम, जसले तपाईँको घरको रुमलाई लग्जरी लुक्स दिनुमा सहयोग पुर्याउनेछ। लग्जरी फर्निचर्स भने लग्जरी लिभिङको सोरुम हो, जहाँ इजी फाइनेन्सिङको सबै सुविधा उपलब्ध छ। अधिक जानकारीको निम्ति दिएको नम्बरमा सम्पर्क गर्नुहोस् वा Siddhi NH, first floor, Eastern Bypass, Renault service स्टेसनको नजिकमा भिजिट गर्नुहोस्।